स्वयं व्यक्तिकै नाममा डिपोजिट गराउने अनि त्यसरी चाहिँ लिइदिनुहोस् तपाईँहरूले भनेर आधिकारिक आयो।
अहिलेसम्म लगभग कति जति उठिसक्यो होला अहिले?
हिजो र आज मात्रैमा लगभग 5 लाख क्रस गरेको छ यहाँ धरान।
जम्मा टोटल कति छ
यहाँ टोटल हिजो अस्तिको हिजोसम्मको 46 लाख भन्ने कुरा आएको थियो। त्योभन्दा नि आएकै छ। अब अहिलेको अपडेट मलाई थाहा छैन, लगभग 60 लाख क्रस भइसक्यो।
अहिलेसम्म?
हजुर,
टोटल तपाईँले गर्नुभएको दार्चुला पुल बन्नको लागि टोटल लाग्ने लागतको इस्टिमेट चाहिँ कति हो?
त्यो इस्टिमेट मैले हेरेको छुइनँ होइन, अब नहेरिकन भन्नु मिल्दैन। म त अहिले नै म त यहाँ इन्भल्भ पनि भर्खरै मात्रै भएको हो, त्यसैले गर्दाखेरि त्यो इस्टिमेटभन्दा बढी चाहिँ पैसा आएको छैन, इस्टिमेटमा पुगेको छैन।
एभरेज
मात्रै आज पुगेर उहाँहरूले सर्वे गर्नुहुन्छ, गर्नुभएपछि मात्रै इस्टिमेट निस्किन्छ।
सर्वे टोलीले चाहिँ त्यहाँ पुगेर अनुगमन गर्दाखेरि बनाउने अवस्था देखिएन भने चाहिँ के हुन्छ यो सहयोग आएको रकमहरू?
बनाउने जम्मा 9 ठाउँ बनाउनु पर्ने छ भन्ने कुरा आएको छ। 9 ठाउँमा कुनै न कुनै ठाउँ बनिहाल्छ, नबन्ने भन्ने नै हुँदैन, बन्छ बन्छ बन्छ।
ए, तपाईँहरूले त्यहाँ हेर्दा 9वटा ठाउँमा चाहिँ कुन ठाउँमा बनाउन उपयुक्त हुन्छ भनेर चाहिँ हेर्न जानुभयो हो?
9 कुन ठाउँमा चाहिँ उपयुक्त हुन्छ, कुन ठाउँमा अति आवश्यक छ त्यो ठाउँमा बनाउनु।
भनेपछि त्यो जुन अहिले दार्चुलाको तुइन छ त्यहाँ त बन्ने सम्भावना छैन भन्ने जस्तो देखिन्छ, तपाईँहरूले अनुमान गर्दा पनि त्यस्तो हो कि?
तुइन नै होइन, तुइन भएको ठाउँमा होइन नि।
होइन, अब त्यो सर्वे टोलीबाट उहाँहरूले जानकारी गराउनुहुन्छ, त्यसपछि मात्रै स्पष्ट हुन्छ। किन उहाँ नपुगिकन यहीँबाट अब हामी त देखेको छैनौँ, भौगोलिक बनावट देखेको छैनौँ, हामी पुगेको छैनौँ, त्यसैले यो स्पष्ट अहिले नै भन्न सकिँदैन।
स्थलगत रूपमा पुगेपछि मात्रै।
त्यसकै लागि नै सर्वे टोली आज हिँड्नुभएको छ।
जस्तो प्रेम सर, अहिले यो त अहिले यो सचिवालयबाट तपाईँले सहयोगहरू पनि उठाइरहनु भएको छ। यही सहयोग यही सचिवालयमै कन्ट्याक्ट आएर यो दार्चुलाको लागि सहयोगहरू तपाईँले कलेक्सन गरिरहनु भएको छ। तपाईँहरूकै अहिले भर्खर माननीय भएर जानुभयो, तपाईँहरूकै पार्टी अध्यक्ष हर्क साम्पाङले चाहिँ यो सचिवालयलाई चाहिँ खारिज गर्नेछु, गरिएको छ, पुनः फेरि अर्को बनाइनेछ सचिवालय भन्ने यो स्ट्याटस लेख्नु भएको थियो नि, यो के छ?
यो चाहिँ यस्तो, अब सचिवालय हेर्नुभएको पूर्ण साहब, अब पूर्ण साहबै भन्छ, माननीय पूर्ण साहब पूर्ण लिम्बू हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्थ्यो।
हो,
विशेष गरी उहाँ नै नरहनु भएपछि भङ्ग गरिएको हो र फेरि उहाँको ठाउँमा देव रुम्दालीज्यूलाई चाहिँ यहाँनिर अब कामको जिम्मा लगाइसक्नु भएको छ।
यो सचिवालय चाहिँ यथावत रहन्छ या के हुन्छ?
सचिवालय यहाँ सम्पर्क कार्यालय रहन्छ,
यो सम्पर्क कार्यालय रहन्छ।
सचिवालय चाहिँ अब
केन्द्रीय सचिवालय चाहिँ केन्द्रतिरै व्यवस्था हुन्छ।
केन्द्रतिरै हुने भयो, अब यहाँ चाहिँ सम्पर्क मात्रै रहन्छ।
जस्तै अहिले कि दार्चुलामा तपाईँहरूको यो पुल बनाउने भन्ने चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ हर्क साम्पाङले एउटा आफ्नो पार्टीमा अरूलाई समेट्न अर्थात् 5 वर्षपछि फेरि आउने चुनावमा अथवा 84का लागि चाहिँ यो भोटको लागि गरिएको हो। अहिलेसम्म अनुसन्धान गर्दा त्यहाँ बन्ने देखिएको छैन भन्ने सामाजिक सञ्जालमा कुरा आएको छ, के हो यो चाहिँ?
सामाजिक सञ्जालमा कुरा आइरहेछ होइन, तर भोटको लागि होइन, त्यहाँको जनताको मर्म बुझेर बनाउने निर्णय गर्नुभएको हो हाम्रो पार्टी अध्यक्षज्यूले।
जस्तै चुनाव हुनुभन्दा अगाडि प्रचार प्रसारमा पनि उहाँले झोलुङ्गे पुल बनाउँछु तुइङ हटाएर भनेर चाहिँ भन्दा चाहिँ त्यो चाहिँ एउटा मतदाताहरूलाई आकर्षण गरेको भन्ने एउटा आरोप आएको छ, के भन्न चाहनुहुन्छ?
बनाउने भनियो र बनाउनु अब सुरु पनि हुने तयारी भइसक्यो। हामी चाहिँ श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यूले झुट बोल्नुहुन्न, बोलेको पुरा गर्नुहुन्छ। त्यसकै लागि नै उहाँले बोलेको काममा आम नेपाली जनताले साथ दिनुहुन्छ, त्यसैले गर्दा नै यति धेरै सहयोग आउँछ। नत्र भने पहिला अहिलेसम्म नेपाल जन्मिएको कति वर्ष भयो, त्यतिन्जेलसम्म किन बनेन? अरू पार्टीहरूले पनि त बनाउनु सक्नुहुन्थ्यो नि, पार्टीकै प्रचार प्रसार हो भने उहाँहरूले चाहिँ किन बनाउनु सक्नु भएन भन्ने पनि रह्यो होइन, किन बनाउनु चाहनु भएन त्यो कुरा पनि रह्यो, र त्यहाँको जनतालाई किन दुःखैमा राखिराख्नु चाहनुभयो त्यो पनि रह्यो। तर त्यो दुःख मर्म बुझेर चाहिँ अब चाहिँ पुल निर्माण गर्नुपर्छ भनेर हाम्रो पार्टी अध्यक्षज्यूले भन्नुभएको हो।
धेरैले चाहिँ दार्चुला पुलको बहाना बनाएर चाहिँ पैसा सङ्कलन गर्न थालेको भन्ने आरोप आउँछ नि, के छ यसमा?
त्यसकै लागि नै डिजिटलाइज गरेर स्वयं व्यक्ति, यो हामीले यसरी पैसा लिएको थिएनौँ र सम्बन्धित हाम्रो माननीय श्री पूर्ण लिम्बूज्यूले एक पैसा पनि हामी डिजिटलाइज गर्ने हो, त्यसले गर्दा क्युआर बाहेक नलिने भनेर नलिएको हो।
तर यहाँको वृद्ध वृद्ध आमा बुवाहरू आउनु भएर चाहिँ हामी डिपोजिट पनि गर्न सक्दैनौँ। अब हामीले जसरी पनि सहयोग गर्नै पर्नेछ, लु कसरी हुन्छ तपाईँहरूले गरिदिनु पर्यो भन्नुभएपछि हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षज्यू माननीय श्री हर्कराज राईज्यूले नै ल अब त्यस्तो दुःखै भयो भने अब ब्याङ्कमा जुन अघि पनि भने मैले, जसले सहयोग गर्नुहुन्छ उहाँकै नाम डिपोजिटरमा राखेर अनि डिपोजिट गर्नुपर्छ भनेर उहाँको नाम जान्छ नि त डिपोजिट गरिसकेपछि त। त्यसैले गर्दाखेरि यसरी सङ्कलन गरिएको हो। र पछि पनि जति इस्टिमेटमा आउँछ त्यो इस्टिमेटभन्दा बढी आएको पैसा एक रुपियाँ पनि तलमाथि हुँदैन र पार्टीले गरेको हो भनेर अब धेरै लालछना लाग्छ, तर एक रुपियाँ पनि यसमा तलमाथि हुँदैन। त्यसैले गर्दाखेरि पछि डिजिटलाइज हुँदाखेरि कुन व्यक्ति कसले कति दियो, 10 रुपियाँदेखि माथिको कुरा छ, 10 रुपियाँदेखि माथि सहयोग गर्नुभएको सबैको नाम आउँछ। यदि नाम आएन भने तपाईँहरूले तत्काल खबरदारी गर्नुपर्छ। यदि 10 रुपियाँ तपाईँले सहयोग गर्नुभएको थियो, त्यो 10 रुपियाँ मैले 10 रुपियाँ सहयोग गरेको मेरो किन नाम आएन भनेर उहाँहरूले सोध्नु सक्नुपर्छ।
जस्तै अहिले उहाँनिर माननीयज्यूहरूले चाहिँ टोली पठाउनु भएको छ अनुगमनको लागि, यदि त्यो सर्वे टोलीले त्यहाँनिर झोलुङ्गे पुल बन्ने अवस्था देखिएन अथवा बन्ने भएन भने के हुन्छ त?
9वटा छ अरे क्या बहिनी, 9वटा।
त्यो 9वटा ठाउँमा बन्न सकिएन भने चाहिँ के हुन्छ?
9 ठाउँ छ, 9 ठाउँमा त बन्छ भन्छ के, बन्छ, किन नबन्ने भन्ने नै हुँदैन नि। बनेनन् मान्छेहरू कुन युगमा पुगिसक्यो, कस्तो कस्तो ठाउँमा त मान्छे आकाशमा त पुल लगाइसक्यो, समुद्र मुनि घर बनाइसक्यो। हामी यो भौगोलिक बनावट भएको ठाउँमा त कसरी सक्दैनौँ? सक्छौँ नि, सकिन्छ, त्यसमा त दुविधै छैन। सक्दैनौँ भन्नेमा त दुविधै छैन।
यो चाहिँ आम नागरिकले सोधिरहेको प्रश्नहरू, बाहिर जुन समुदायहरूमा भइरहेका कुराहरू चाहिँ मैले तपाईँलाई सोधेँ हो।
हुन्छ,
धेरैले चाहिँ त्यसो भनिरहनुहुन्छ, त्यही भएर चाहिँ।
हुन्छ।
दार्चुला पुल बनाउनका लागि श्रम संस्कृति पार्टीमा अत्याधिक मात्रामा चाहिँ यो सहयोग आइरहेको छ र त्यसै गरी श्रम संस्कृति पार्टीमा सदस्यता लिनेहरूको पनि सङ्ख्या अहिले तीव्र रूपले बढ्दै गएको छ। श्रम संस्कृति पार्टीको सुनसरी क्षेत्र नम्बर 1बाट भारी मत ल्याएर जितसँगै अहिले विभिन्न दल विभिन्न पार्टीमा भएका व्यक्ति सदस्यहरू समेत श्रम संस्कृति पार्टीमा आउने गरेको जानकारी भएको छ। र यसरी चाहिँ श्रम संस्कृति पार्टीलाई सहयोग दार्चुलाको पुल बनाउनलाई हिजो र आज मात्र करिब 6 लाख जति जम्मा भएको र यो दार्चुलाको पुल बनाउनलाई माननीय हर्क साम्पाङ राईले चाहिँ कम्तीमा एक व्यक्ति बराबर मलाई फुल माला दोसला पर्दैन, 10 रुपियाँ सहयोग गर्न अनुरोध गरेसँगै यति बेला धमाधम चाहिँ सहयोग जुट्ने क्रम भइरहेको छ र सहयोगदाताहरूले चाहिँ एकदमै सहयोग जुटाइरहनु भएको छ र दार्चुलाको त्यो विकट ठाउँमा पुल बनाउनका लागि सम्पूर्ण नेपालीले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिरहेको पनि उहाँहरूले बताउनु भएको छ। र यसरी श्रम संस्कृति पार्टीले एउटा विगत वर्षदेखि गर्न नसकेको ठाउँमा पुल बनाएर चाहिँ त्यहाँका जनतालाई सहयोग गर्ने र जनतालाई निकै राम्रो हुने समेत उहाँहरूले बताउनु भएको छ। र यसरी चाहिँ श्रम संस्कृति पार्टीमा सदस्यता लिने र दार्चुलाको पुलको लागि सहयोग जुट्ने क्रम चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ। र दार्चुलामा 9वटा ठाम स्थल छ जहाँ चाहिँ पुल बनाउन मिल्ने नमिल्ने भनेर धरानबाट अनुगमन टोली सर्वेक्षण टोली गइसकेको छ र अनुगमन गरेर ती 9 ठाउँ मध्येमा कुनै एक ठाउँमा माननीय साम्पाङले पुल बनाउने भनेर जानकारी गराउनु भएको उहाँका यहाँका श्रम संस्कृति पार्टीका सदस्यहरूले बताउनु भएको छ। र दार्चुलामा बन्ने पुलका लागि सहयोग गर्नलाई विभिन्न ठाउँबाट चाहिँ दाताहरू आइरहनु भएको छ। कसैले अत्याधिक मात्रामा सहयोग गरिरहनु भएको छ भने कसैले आफूले जति सकिन्छ त्यति सहयोग गरिरहनु भएको छ र यसरी सहयोग जुट्ने क्रम पनि बढिरहेको छ। र दार्चुलामा पुल बनाउने माननीय हर्क साम्पाङ राईको यो अभियान सफल बनाउनलाई नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र देश विदेशमा बस्नुहुने सम्पूर्णले सहयोग गरिरहेको जानकारी आएको छ।
टोलीहरूले पहिले पैसा साफै उठाएर खाएको रहेछ हौ, धुर्मु सिन्धुली फाउन्डेसन।
यो क्युआर गरिदिनु भयो भने अथवा ब्याङ्कमै डिपोजिट गरिदिनु भयो भने
यो फोन नउठेर नि हामीले क्युआरै गर्न आँटेको थियौँ कि। फोन चाहिँ स्विच अफ भन्छ
यो कुन कुन नम्बरमा गर्नुभयो?
अनि त्यही नम्बर टिपेर कल गरेँ।
यो नम्बर चेन्ज हुन्छ कि अब?
र यहाँ चाहिँ सहयोगदाता आउनुभएको छ, उहाँहरूलाई चाहिँ क्युआर गरिदिनलाई अनुरोध गर्नुहुँदैछ। क्युआर भयो भने त्यहाँ नाम हुन्छ अथवा ब्याङ्कबाट डिपोजिट हुन्छ भनेर। र यता चाहिँ क्यासी झोलामा क्यास लिएर आउनुभएको छ उहाँहरूले चाहिँ 50,000 रुपियाँ दमक 6बाट र युकेबाट पठाउनु भएको रहेछ उहाँहरूले। र नाम चाहिँ भीम राज रहेको छ उहाँको। भीमराज नेमाङले चाहिँ सहयोग गर्नलाई यहाँ 50,000 उहाँले पठाउनु भएको छ। दमक 6 झापाबाट आउनुभएको छ र उहाँहरूले यहाँ सहयोग रकम हस्तान्तरण गर्नुभएको छ।